हाम्रो नेपाली दाजुभाइहरू एग्रीमा यसरी काम गरिरहनु भएको छ। यसरी घाममा काम गर्दा गाह्रो हुँदैन हजुर?
गाह्रो त हुन्छ नि भाइ, के गर्नु, गर्नै पर्यो, गर्नै पर्यो।
सुख दुःख नगरी सुख कहाँ छ र? दुःख नगरी सुख छैन।
छैन नेपालमा यो आलु अब यति नै उ गरेर गर्नु पाएको भए भनेर कसरी भन्नु?
नहाँसिकन भन्नुहोस् न, काम गर्दा त दुःख भयो होला, हाँसी हाँसी काम गर्नु भएको छ।
अब देख्नु भएकै छ गर्मी कस्तो छ होइन,
सजिलो
गर्मी कस्तो छ?
पसिना कस्तो आइरहेछ।
यसो हेर्दा त काम गर्दाखेरि खुबै खुसी भएर गरे जस्तो देखिरहेको छु मैले त।
अब
कोरियामा आलु उत्पादन गरेर आलु उठाउँदै हाम्रा नेपाली दाजुभाइहरू। दाइलाई गाह्रो भएको हो?
हजुर भाइ, के गर्ने, नेपालमा साइकल चलाउनु भयो भने त यहाँ यत्रो टडक चलाएको छु भाइ।
यसरी ठेला गाडामा हिँडाल्न त सजिलै भयो होला। टडक पनि एक पाङ्ग्रे टडक परेछ के अरे। कोरियामा आएर यसरी काम गर्दा कतिको खुसी लाग्छ भाइहरूलाई?
खुसीको त कुरा न, पैसा सम्झिने हो, दुःख पैसा सम्झेपछि आउँछ जहाँ काम गर्ने आफै भित्रबाट।
यो घाममा त घामले पनि पोले होला, यसरी बाहिर काम गर्दा त गाह्रो हुन्छ होला नि त अनि।
पोल्नु त पोले नि, नपोलेको त अब पोल्नु त पोले, तर दुःखपछि सुख आउँछ भनेर गर्नै पर्छ।
썩어백이나 썩어.
ल ठिक छ, ल ठिक छ, राम्रोसँग काम गर्नु होला, धन्यवाद।
ल धन्यवाद।
침 만들기는 허리가 자꾸 꼬그러드는
아니 나이가 많이 있어서 우리 볼 때는 힘든 것 같아서 물어보는 거예요.
걸어 이렇게 앉아있다 일어나면 걸어지고.
아,
나랑.
아침에 몇 시에 왔어요, 오늘?
에?
아침에도 왔어요, 여기?
아침에요?
네, 몇 시에 왔어요?
지금 늦게 왔어. 점심 먹고 3시에 와갖고 이제.
점심 먹고 왔어요?
야, 3시에 와서 해느냐고. 아침 쏟아지면 다시 먹지.
네.
아들이 온다 그래서 안에다가
아,
뒤늦게 했더니.